नमस्कार साथीहरू, लाभांश घोषणा अपडेट 2081 को अर्को एउटा नयाँ अपडेटमा यहाँहरूलाई स्वागत छ। र साहस ऊर्जाको लाभांश घोषणा भएको छ र 100% राइट सेयरको समेत प्रस्ताव गरेको छ कम्पनीले। यो एनाउन्समेन्टको एनालिसिस लिएर उपस्थित भएको छु। पहिला सुरुमा यो लाभांशको जानकारी लिनेछौँ नगद बोनसको बारेमा, अनि लाभांशको विश्लेषण गर्नेछु यसको हिस्ट्री, यसको यिल्ड र यसको क्यापासिटीको आधारमा। लागौँ आजको विषयवस्तुतिर। साहस ऊर्जाले गत आर्थिक वर्ष 2080-81 सम्मको सञ्चित मुनाफादेखि आफ्ना कम्पनीका सेयर धनीहरूमा वितरण गर्ने लाभांश प्रस्ताव गरेको छ। हाल कायम चुक्ता पुँजीको 8% बोनस सेयर र कर प्रायोजनार्थ 0.421% नगद गरी कुल 8.412 421। साहस ऊर्जाले प्रस्तावित लाभांश अनुमोदन गर्नका लागि वार्षिक साधारण सभा समेत आह्वान गरेको छ। कम्पनीको साधारण सभा कार्की ब्याङ्क्वेट बबरमहल बिहान 11 बजेदेखि सुरु हुनेछ। लाभांश तथा वार्षिक साधारण सभा प्रायोजनार्थ कम्पनीले असोज 13 गते बुकक्लोज गर्ने निर्णय गरेकोले असोज 10 गतेसम्म कारोबार गरी कायम सेयर धनीले मात्रै यो कम्पनीको लाभांश प्राप्त गर्न तथा लाभांशमा सहभागी हुन सक्नेछन्। साथसाथै साधारण सभाले बोनस सेयर वितरणपछि कायम हुने चुक्ता पुँजीको 1:1 अर्थात् 1:1 को अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव समेत पारित गर्नेछ। लाभांशको जानकारी यहाँहरूले पाइहाल्नुभयो। अब म यसको एनालिसिस गर्न गइराखेको छु कम्पनीको यिल्ड, हिस्ट्री तथा क्यापासिटीको आधारमा। कम्पनीको अहिलेको मूल्य 587 रहेको छ र हुन त यो यिल्ड भन्ने चाहिँ अब क्यासमा ज्यादा प्रभावकारी ढङ्गले एनालिसिस गर्न मिल्छ होइन, तथापि यहाँ पनि ठिकै हुन्छ। 8% तपाईँले पाउनुभयो, 587 तिरेर इन्टु 100 गर्नुभयो भने सेकेन्डरी मार्केटमा लागतको हिसाबले चाहिँ 1.36 हो। अब यो भनेको चाहिँ कस्तो हो त भन्ने सन्दर्भमा चाहिँ अहिलेको नेप्सेको एभरेज भनेको चाहिँ कति छ यहीँ हेर्न मिल्छ, 1.83 हो र हामीले सासको कति आयो 1.38 भयो भनेपछि एभरेजभन्दा अलिकति बिलो भयो। अब हाइड्रो पावरको एभरेज भनेको चाहिँ 1.23 छ, त्यो हिसाबले एभरेज सरहको लाभांश घोषणा हो है। त्यही भएर यिल्डको हिसाबले सन्तोषजनक नै मान्न सकिन्छ, हाइड्रोको एभरेजभन्दा ठिकै छ। अब खासमा चाहिँ बोनस सेयर आउने हुनाले अब सासकै कित्ता आउने हो नि त, सासको कित्ता आउने हुनाले हाई प्राइसमा पछि कन्भर्ट गर्ने अनि सेकेन्डरी मार्केटमा त्यो प्राइस एडजस्ट पछि अहिलेको प्राइस फलो गर्ने बित्तिकै बोनस चाहिँ चोखो बच्छ भन्छन् के, यस्तो त्यसरी बोनस सेयरमा चाहिँ त्यसरी हिसाब हुन्छ। त्यो हिसाबले यिल्डको हिसाबले सन्तोषजनक नै हो। अब अर्को कम्पनीको लाभांश उद्घाटन भएको छ यो वर्षदेखि, सबैलाई धेरै धेरै बधाई छ। साहस आइपिओबाट अब भर्खरै त भन्न मिल्दैन होइन, तर रिसेन्टली नै आइपिओमा लिस्टिङ भएको कम्पनी हो। यसको कारोबार भएको धेरै 2 वर्ष जति 21बाट भएको हो, नोभेम्बरबाट 3 वर्ष जति भयो। पहिलो लाभांश प्राप्त गर्नुभएको छ, सबैलाई बधाई छ, उद्घाटन भएको छ। अब क्यापासिटीको हिसाबले पनि यसले क्षमता अनुसारै दिएको हो, किनकि हामीले भनेको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार पाउने हो होइन। अब साहस ऊर्जाको अहिलेको इपिएस भनेको कति छ, फोर्थ क्वार्टरको कति थियो, फाइनेन्सियल ट्याबबाट हेर्न सक्नुहुन्छ। क्वार्टर फोरको इपिएस भनेको चाहिँ 11.89 थियो। उसले लगभग कम्पनीको सेफ्टी र लगानीकर्ताप्रति लोयल्टी दुवै देखाउँदै घोषणा गरेको छ भनेपछि यहाँ पनि लगभग सन्तोषको अवस्था चाहिँ देखिन्छ। अब टेक्निकल्ली चाहिँ किन अब खाँदा हुन्छ भन्ने कुराको चाहिँ हामीले टेक्निकल एनालिसिस गरेरै त्यसको जवाफ माग्नुपर्छ। टेक्निकल्ली अहिलेको रेन्ज हेर्ने हो भने आज सुरुमा केही प्राइस बढेको थियो, तर पछि रिट्रेस भएको देखिन्छ, किनकि बजारले पनि पछि करेक्सनको मोड लियो नि त, सायद समग्र बजारको इम्प्याक्ट परेको देख्न सकिन्छ। अनि साहस ऊर्जा भनेको चाहिँ पहिला एकदम ट्रेडिङ अपर्च्युनिटी ज्यादा दिने, यहाँ हेर्न सक्नुहुन्छ यो एरिया चाहिँ बजारले ज्यादा रियाक्ट गरेको बिन्दुहरू छ होइन। अनि त्यसपछि लगातार रूपमा बजार बढिराखेको बजार अब राम्रो लाभांश हो कि नराम्रो हो, प्राइसले चाहिँ यसलाई welcome गर्यो कि गरेन त भन्दा हिजोको भन्दा प्राइस बढ्या छ बजार घट्दा, तर आजको क्यान्डलले चाहिँ बिचमा लगानीकर्ता केही धर्म देख्न सकिन्छ। अब लगानीकर्ताले ग्रान्ड welcome गरे यो यसलाई भन्नको लागि चाहिँ हेरौँ, 626को ब्रेकआउट पछि पनि यदि बजार लगातार माथि गयो भने त्यो एउटा ब्रेकआउट मानिनेछ है। खासमा राम्रा कम्पनीहरू चाहिँ एकदम लो प्राइसमा किनेर एकुमुलेट गरेर राख्ने हो कि फन्डामेन्टलको मेन मूल मर्म नै त्यही हो। यो जानकारीमूलक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।